नमस्कार मित्रहरू, म आज नील किरण टिभी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म आज यहाँहरूसित नयाँ कुरा पस्कने जमर्को गरिरहेको छु। हाम्रो अहिलेको परिवेशमा हेर्दा अहिलेको अवस्थामा जोसुकैको पनि किताब पढ्ने बानी हराउँदै गएको छ। कथा, कविता, हाम्रा पुराना चाहिँ विभिन्न खालको लेख रचनाहरू हामी ठ्याक्कै छोड्दै बिर्सिँदै गएका छौँ र पढ्ने बानी हराएको छ। र यो अवस्थालाई मैले मध्यनजर राखेर हामीले किंवदन्तीको रूपमा सुन्दै आएको, बुझ्दै आएको, पढ्दै आएको, हाम्रा बुवा हजुरबुवाहरूले चाहिँ नि भनिरहनु भएको कथा कहानीको कुरा म यहाँ जोड्न गइरहेको छु। यहाँहरूले सुन्नुभएको छ अकबर र बिरबल भन्ने। अकबर बादशाह एउटा राजा र बिरबल उहाँको मन्त्री, यो कुरो धेरैलाई थाहा छ। अकबर राजाले बिरबलको चतुर्याई बुद्धिले गर्दा नै उहाँलाई आजीवन मन्त्रीको रूपमा स्वीकार गरेर राखेको हामीले सुन्न पाउँछौँ। धार्मिक हिसाबले अकबर बादशाह भनेको एउटा मुस्लिम परिवारको मान्छे र बिरबल ब्राह्मण हिन्दू परिवारको मान्छे, यी दुईको बिचमा मेल भएर कसरी एउटा शासन सत्ता सञ्चालन भयो त्यो कुरो पनि एउटा अनौठो नै छ। बिरबल सानो तिनो बाठो र धूर्त थिएनन्। उनको बठ्याइ र उनको चाहिँ धुर्त्याइले गर्दा, उनको धेरै चलाखीले गर्दा नै लामो समयसम्म चाहिँ यो उहाँहरूको शासन सत्ता सञ्चालन हुन सक्यो। र म उनै बाठा बिरबल र राजा अकबरको एउटा कथा सुनाउँछु र क्रमैसित मेरो यस च्यानलबाट यस्ता खालको कथाहरू आउनेछन्। यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ र यो युट्युब च्यानलमा यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् र अझ कस्ता खालको लेख रचनाहरू के यहाँहरूले चाहनुभएको छ त्यो कुरो कमेन्टमा लेखिदिनु भयो भने मलाई थप कुराहरू यहाँहरूसित पस्कन हौसला मिल्ने नै छ भन्ने म यहाँहरूसित चाहिँ अनुरोध गर्दै म कथा यसरी सुरु गर्न चाहन्छु। बादशाहलाई आफ्नो मन्त्री बिरबलको बुद्धिको परीक्षा लिनको लागि एउटा सेवकलाई बिरबललाई बोलाउन पठाए। बिरबल आउँदा अकबर आफ्नो विश्राम गृहमा बसिरहेका थिए। अकबरको अभिवादन गर्दै बिरबल कोठाभित्र पसे। कथा यसरी आरम्भ हुन्छ। अकबरले आफ्ना सामु कुर्सीमा बिरबललाई बस्न भने। आज अकबर धेरै खुसी देखिँदै थिए। बिरबलले अकबरसित सोधे, सरकार, हजुरले मलाई बोलाइबक्सेको हो? अकबरले भने, आज मेरो दिमागमा एउटा विचित्र कुरा घुमिरहेको छ, त्यसको उत्तर पाउन सकिनँ, त्यसकारण तिमीलाई बोलाउन पठाएको। अकबरले बिरबलसित यस्तो जवाफ दिए। बिरबलले भने, भन्नुहोस् सरकार, यस्तो के कुरा हो, म के सहयोग गर्न सक्छु? हजुरले भनिबक्सेपछि त्यसमा म तयार छु नि। अकबरले भने, धेरै दिनदेखि मलाई एउटा कुराले सताइरहेको छ, त्यो के हो भने आकाशमा कति ताराहरू होलान्? अकबरको प्रश्न सुनेर बिरबललाई तुरुन्तै जवाफ दिए, यस प्रश्नको उत्तर म भोलि दिनेछु सरकार, आज अहिलेको अहिले सम्भावना नहुन सक्छ, म यसको जवाफ भोलि हजुरलाई दिने नै छु भनेर बिरबलले चाहिँ अकबरलाई आश्वस्त दिएर जवाफ फर्काइदिए। बादशाहको प्रश्नको उत्तर दिनु बिरबललाई सानो कठिन थिएन, यो सम्भव पनि थिएन। आकाशमा तारा गर्नु सम्भव छ त?
उनी यसै प्रश्नमा एकोहोरिरहे। अचानक एउटा मस्तिष्कमा कुरा सुल्झियो। उनी जुरुक्क उठे, एउटा ठुलो मान्द्रे ताउ, मान्द्रे ताउ भनेपछि ठुलो खालको चाहिँ कागत ल्याए र त्यसमा सियोले पल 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 खोप्दै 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 सियोले धेरै पलहरू बनाइदिए। अनि धेरै पल जब कि गन्नै नसकिने पलै पल पलै पल पलै पल बनाए भए कागजभरि नै पलै पल भयो। र अर्को दिन जब बिरबल दरबार पुगे, अकबर सामु उपस्थित भए र तब बादशाहले सोधे, ल्यायो मेरो प्रश्नको जवाब? आहा, बिरबल हाँस्दै मुसुक्क हाँसेर मिठो स्वरमा अभिवादन गरेर भने, सरकार, मैले जवाफ ल्याइसकेँ। हजुरले जे सोचिबसेका थियो त्यो सबै चिज हजुरलाई समाधान हुने गरी आएको छ। जब चलाखी बिरबलले आफूसित भएको कागजको पाना निकालेर बादशाह जुन महाराजको अगाडि सरर फिँजाएर राखिदिए र सरकार, आकाशका समस्त ताराहरूको छायाचित्र, अहिले हामी फोटोकै भन्छौँ, त्यतिखेर छायाचित्र भन्थ्यो, त्यो छायाचित्र सर्लक्क मैले उतारेर यस चाहिँ कागजमा ल्याएको छु, हेरिबक्स्योस्। आकाशमा जति तारा छन् उति नै तारा यो पेपरभित्र छ। सरक्क हामी जति जति आकाशमा तारा हजुरहरूले देखिबक्सिया छ त्यति नै तारा यो चाहिँ पेपरमा छ। गर्नुहोस् आकाशमा कति तारा रहेका छन् भनी सरक्क पेपर चाहिँ राजालाई बिरबलले दिनुभयो। अब यहाँले कुरो बुझ्नुभयो नि, यो प्रश्न टेढो थियो साथीहरू, र उत्तर पनि टेढै किसिमले आएको छ। त्यहाँ उपस्थित सबै चुपचाप लागे, उत्तर दिने कोही भएन। अनि बादशाह अकबर भित्रभित्रै मजाले हाँसे। उनलाई भित्रदेखि नै बिरबलको बठ्याइँ, उनको चलाखीदेखि आफै उनी चाहिँ नतमस्तक भए र उनी एकदम खुसी भए र उनले बिरबलको प्रशंसा प्रशंसा गरे। साथीहरू, अब बिरबलको चलाखी यस्तै धेरै चलाखी छन्। अकबर र बिरबलको बारेमा धेरै कुराहरू बुझ्न सकिन्छ। यस्ता चलाखीहरू धेरै छन्, धेरै कुराहरू छन्। म क्रमैसित यहाँहरूलाई यो अकबर र बिरबलको कथा यहाँहरूलाई सुनाउँछु। यहाँहरू दैनिक जसो आउने भिडियो यहाँहरूको सामु यस्तै खालको यहाँहरूलाई चलाख बनाउने, कहिले मोटिभेसन गर्ने, कहिले यहाँहरूलाई चाहिँ कुनै समस्या समाधान गर्ने खालको चाहिँ भिडियोहरू आउँछ, हेर्न नभुल्नु होला भन्दै मैले अकबर र बिरबलको यो आकाशको तारा भन्ने कथा यसरी यहाँहरूलाई प्रस्तुत गरेँ। यहाँहरूले सल्लाह सुझाव दिनुहोला। हस्त, नमस्कार।